उठाउनु पर्दैन हौ तैँले, किन?
Hi guys, welcome back to the vlog. के पफ उठायो मैले चाहिँ? गाइज, अब यस्तो कपाल गरेको पनि पफ उठायो अरे। आम्मामा, यो चाहिँ के, यो त उयो हो नि त यार, अलिकति त कपाल मिलाउनु परेन ए। सो गाइज, तपाईँहरूले सोच्नु होला कि मेरो almost all the vlogs are in the same outfit भनेर, किनभने यार म मेरो यहाँ आएको छु नि त मेरो माइका, which means मेरो धेरै कपडा छैन क्या, मेरो आफ्नै घरमा छ लुगाहरू, धेरै कपडा छैन। अब आमाको नाइटी लगाऊँ भन्यो भने उसको नाइटी सबै ओभर साइज फिट छ होइन, which doesn't fit me at all. त्यो कारणले गर्दाखेरि चाहिँ अब यही हो। अन्त प्रियङ्का चाहिँ भर्खर आएर यहाँ बसेको छ कि, तर प्रियङ्काले चाहिँ उसलाई म क्वेसन गर्छु तर उसले मलाई जवाब दिँदैन अरे। आमाले चाहिँ ओइ यस्तो नगर त, कन्टेन्ट they भन्दैछ।
होइन, मलाई भन्न, म जवाब दिइहाल्छु।
तपाईँलाई सोध्दिनँ त, प्रियङ्कालाई सोध्छु।
यसले मलाई होइन, मलाई यसले भने नि बोल्दैन अरे, म बोलिदिन्छु नि त।
अब त्यो प्रियङ्काको प्रब्लम त प्रियङ्काले भन्छ नि त।
ऊ भन्दैन कन्टेन्ट।
म भन्दिनँ, म बोल्दिनँ गाइस।
हाँ? सो गाइस, के हो भने नि, प्रियङ्काले अघि नै 12 बजी यति भात दुईपल्ट खाना खाएर पनि अहिले 1 घन्टा बाद उसलाई अचानक भोक लाग्यो भनेर आइरहेको छ यहाँनिर। भोक लाग्यो अरे उसलाई आमा।
त्यही त भनेको त, त्यसो भन्नु हुँदैन भनेको।
अन्त अनि यो के हो, के तमासा यस्तो? होइन, प्रियङ्का बोलेन भने चाहिँ फेरि अब प्रियङ्काको यो हुक्का पानी काट्ने नि अब। हाँ आमा, काटिदिउँ?
काटेकै काटेकै हो।
काटिदिउँ होइन त हुक्का पानी?
कपाली खोल्नुको लागि चाहिँ मलाई एउटा लस्सी किन्नुपर्छ अनि म
ओए, त्यो मिल्क सेक लिएर आइज त। खोइ त मिल्क सेक, त्यो दोकानबाट अघि लिएर आएको, खोइ त्यो लिएर आइज खानु।
कहिले बोक्न होस् के हो?
अरे यो बदामवाला मिल्क सेक तैँले भने तोरोमा खानुपर्छ भनेर, खोइ त्यो।
ए, त्यो ल्याइदिनु न, वहीँ छोडिदिएँ।
किन?
अहिले पेमेन्ट भइसकेको छ, त्यो गोलो बढेको छ, त्यो लिएर आइज जा, मारिदिन्छु नि म।
हिजो खाएको क्या हो आमा तपाईँले र मैले केसरवाला।
अँ।
ए, तपाईँले खायो कि खाएन हिजो? के अँ त्यसलाई सोधेको?
ड्रामा देखि यिनीहरूको गाइस।
के भन्नुहुन्छ, बच्चाको कुरा गर्दैछ।
अँ।
ए, त्यो राम्रो छैन, नखा राम्रो।
ए ल ल, राम्रो छैन, राम्रो छैन भने उसले बेसी खायो है।
अलरेडी ह्याप्सिङ पारेर चाहिँ
त्यस्तो राम्रो छैन।
किन यस्तो अँधेरो बनाएको रुम यिनीहरूले?
त्यस्तो राम्रो छैन भने उसले खायो डल्लै हो।
हाँ गाइस, I'm so sorry, यो हामी चाहिँ दिनमै भिडियो बनाएको है, तर यो रुम यस्तो गरेर चाहिँ अँधेरो भएको क्या।
घाम आउनु नदिएको हामीले हौ।
आम्मामा, खाइसकेको छ त, तैँले मलाई टेस्ट पनि त गराइनस्।
तँ हिजो समोसा बोकेर गइस् नि पबमा।
समोसा बोकेर त के भयो त, खान्थेँ नि त म। अन्त यस्तो सरी छुटिहाल्छ मलाई यस्तो गऱ्यो भने चाहिँ।
खान्छ भने दोकान
यही रहेछ नि त खाने फेरि ऊ।
आयो, के हुन्छ?
उसले खायो।
मिठो लागेन तपाईँलाई?
कसले खायो? आमाले नै खायो।
तपाईँलाई मिठो लागेन?
अब मिठै लाग्यो।
मिठो लागेपछि नभन्नु ल, बेसी खाएर चाहिँ।
तर भोक लाग्यो, उयो खाने चिकन फ्राई? हाँ?
खाँदिनँ म चिकन टिकन।
के लस्सी खाने? जाउँ दोकानमा यहीँ आइज।
भयो भयो भयो, त्यस्तो काम दिउँसोको 1 किलो डाँडा।
साला हरामी।
मैले फेरि भनिहालेँ, के भने भन्दा मैले?
साला, सुन न, उठेको देख्यो?
होइन, मैले पनि के भने भन्दा, लु अब उसो भए 1 किलो डाँडा पनि लिएर आइदिनु अरे।
साला, के? आम्मा, लस्सीको लागि उठेको ऊ डाल्डा लिएर कुदिहाल्यो क्या।
अहिले
अम्मै।
होइन, म गान्धी के यसलाई भने लु उसो भए
उही आउँथ्यो।
आजकल हाम्रोमा कस्तो चालु भएको छ, के गर्छ भने पहिला पहिला म र म जान्छु दोकान, प्रियङ्का पनि आउँछ क्या, अन्त आमा पनि पछाडि पछाडि आउँछ। ऊ चाहिँ आएर नि सामान निकालेर त्यो बिल गर्ने काउन्टरमा राखेर गयो, भागिहाल्छ।
हिजो पनि त्यस्तै गर्दैथ्यो त।
हिजो पनि त्यस्तो गर्दै थियो। उही, यस्तो छ गाइज।
होइन जहाँ
ओके, सो गाइज, जुन चाहिँ आमाले यो टेस्ट गरेको थियो पहिला, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु ल, कुन चाहिँ कहिले गरेको रहेछ भनेपछि। होइन हौ, त्यहाँ नम्बर हेरेर डेट हेरेको, डेट कहिलेको डेट हो यो? यो त अर्डर नम्बर, अकुपेसन। आमा तपाईँको अकुपेसन के हो?
के हो पैसा?
यहाँनिर अकुपेसन सोधेको छ यहाँनिर।
मलाई के थाहा अब त्यो।
त्यो अकुपेसन भन्नुपर्छ, अनि मात्रै तपाईँको यो चस्मा दिन्छ नि त, बनाउँछ।
नभनिकन यहाँ भाइले बनाइसकिसक्यो, लगाइराखेको छु।
ल ओइ प्रियङ्का, प्रियङ्का,
पछाडिपट्टि पनि हेर त, पछाडि हेर, पछाडि त्यो पुरानो होला ऊ, पछाडि लेखेको छ, पछाडिको हेर।
ओइ प्रियङ्का, कहाँ लेखेको छ?
ऊ त्यो के लेखेको पछाडितिर?
त्यो त यहाँ लेखिराखेको छ, तपाईँको अकुपेसन भन्नुपर्छ भनेर। उल्लु,
के अकुपेसन चाहिँ क्या हो?
तपाईँ के काम गर्छ?
के काम गर्छु? झाडु पोछा गर्छु। हो त, के हो त? के अनि के काम गर्छु भने अब काम गर्नु जाँदिनँ, के गर्दा बिहान उठ्छु, झाडु गर्छु, पोछा गर्छु, आँगन बढाल्छु, पानी भर्छु, पानी बोक्छु, पूजा गर्छु, त्यही त हो नि। के भन्नु डक्टरलाई त्यही सोद्धा त्यही भन्नु, खोइ उहाँ त सोधेन त्यस्तो।
कहाँ सोध्छ हौ, तपाईँलाई सोधेन उहाँ?
न कुन चाहिँ त्यसलाई नै म दुई झापड हानिदिन्छु ल आइ भनेर।
ए
कति खेप डक्टर देखाएको, कति त्यत्रो ठुलो डक्टर देखाउँदा त सोध्दैन भित्र।
ए तपाईँ पनि यहाँ लेखिरहेको छ, यी यहाँ लेखिरहेको छ, यहाँ लेखिरहेको छ, यी पेपरमा लेखिरहेको छ।
यहाँकै यहीँ त्यो फुटपाटेले सोध्छ होला नि अब के गर्छ भनेर। त्यही भन्छ, के गर्छ भनेर, के गर्नु अब तैँले तेरो आमाले के काम गर्छ त्यही काम गर्छु भनिदिन्छु।
फुटपातेले सोध्छ ला।
म त
फेरि उसले तपाईँको आँखा राम्रो हेर्दैन नि, फेरि यस्तो बदतमिज गऱ्यो भने चाहिँ याद राख्नु नि।
नहेर नहेर, म यही चस्मा लगाएर उहाँ भाइले बनाउनु देऊ भनेर पनि बनाइदिइहाल्छ। दुनियाँ जाँदै
ए त्यही त, खोइ त अन्त यहाँनिर तपाईँको आमा 2025मा बनाएको रहेछ तपाईँले।
पोहोर पोहोर बनाएको रहेछु।
ए यहाँ लेखिरहेछ तपाईँको, ए 2025मा। अन्त एक सालमा आँखाको पावर चेन्ज हुँदैन त? लाटा चेन्ज हुन्छ त अन्त के भएको हुन्छ, चेन्ज हुन्छ नि हौ। अब चेन्ज चेक गर्नुपर्छ तपाईँले चाहिँ। त्यहाँ एप्पल बनानाहरू भन्नैपर्छ तपाईँले, चेक गर्नैपर्छ।
अनारस अनारस
अनारस चेक गर्नुपर्छ, नभए हुँदैन तपाईँको। ल
भन्नै पर्ने, भन्नै पर्छ भन्ने छैन।
त्यो चेक गरेर चाहिँ अब आमाको पनि अब यो आँखाको पनि कार्यक्रम गर्नुपर्ने रहेछ गाइज। तपाईँ कहिले जाने? मसँग जाने सिलगढी?
खै सीता आमाले त म पनि जान्छु किन अतालिएको, उहाँ काँक्रेभित्र जानुपर्छ भन्छ।
काँकरभिट्टामा बनाउने भनेको?
उसले भन्छन् उसको पनि आँखा सीता आमाको आँखा अपरेसन गरेको नि त, यतापट्टिको पनि देखाउनु पर्ने छ कि अन्त भन्छ।
अँ अँ
अस्ति त्यो सुगर बेसी बढेर चाहिँ आँखा झ्यापै भएको छ नि त्यो बनाएको, त्यही भएर यतै गरौँ न के को अतालिएको भन्छ, मेरो साथी पनि हुन्छ भन्दै थियो नि।
ए हो र? ए कहिले जाने अरे सीतामा चाहिँ?
खै को नि त एक दिन जाउँ भनिरहेछ।
त्यहाँ काँकरभिट्टामा चाहिँ कति पर्छ चस्मा बनाएको?
हेरी हेरी।
ए यता इन्डिया जत्तिकै हो प्राइस कि बा त्यहाँनिर महँगो भन्छ कि बा यहाँनिर कम्ती हुन्छ कि?
इन्डिया जतिकै प्राइस हुन्छ, इन्डिया जतिकै पराउँ
तर तपाईँ त होइन, तपाईँ त सिलगढी जाने काम छैन तपाईँको त्यो कभरहरू, यो सोफाको कभरहरू बनाउनु।
हुन्छ हो। त्यहाँ चाहिँ पुरा मजाले हेर्छ नि त्यो रहँदा त्यो यस्तो पावर मात्रै होइन, त्यो एउटाले मात्रै हेर्दैन नि त त्यहाँ त पुरा
ए नेपालमा? तर नेपालको त राम्रो छ है।
आँखाको पावर हेर्छ, आँखाको उयो प्रेसर, आँखाको प्रेसर पनि हुँदो रहेछ नि, आँखाको प्रेसर हेर्छ एक जग्गा, आँखाको पावर हेर्छ एक जग्गा। अनि त्यहाँदेखिको 500 रुपियाँमा चाहिँ सबै लास्टमा चाहिँ ठुलो डक्टरले पुरा मजाले चेकअप गर्छ।
फ्रीमै है? इन्डियन 500 कि नेपालको 500?
इन्डियनमा 200मा पनि मजाले हेरिदिन्छ, 200 कि 250 दिनुपर्छ हौ अन्डाको मजाले हेर्छ।
इन्डियन 500मा? ए ए इन्डियाको? अँ त्यहाँ नेपालको त फेमसै छ हौ पहिल्यैबाट।
अनि लास्टमा चाहिँ ठुलो डाक्टर त्यो सबैभन्दा ठुलो अपरेसन गर्छ नि, त्यो डक्टरले लास्टमा पुग्नुपर्छ, उसले चाहिँ पुरा मजाले त्यस्तो हुँदो रहेछ हेर्ने, सबै यसरी हालेर त्यो हेर्छ।
अँ मजाले चेक गर्दो रहेछ भनेपछि।
अनि तैँले भनेको चाहिँ के दुर्पिन मात्रै हेरेर
दुर्पिन मात्रै हेरेर होइन हौ, सबै उसले दुर्पिन हेरेर तपाईँको नम्बर सम्बर आइसाइट सबै चेक गर्छ।
त्यो चाहिँ फर्स्टै हेर्छ, त्यहाँ फ्यासमा हेर्छ त्यो उसले त्यो
ए त्यसो तपाईँ नेपाल जाने त तपाईँ नेपालमा चस्मा बनाउँदाखेरि राम्रो फ्रेम पाएको थियो?
राम्रै पाउँछ।
कति कति रुपियाँसम्म परेको थियो तपाईँ भन्नु त, त्यहाँबाट म बुझिहाल्छु।
25 कि 2600 पऱ्यो।
इन्डियाको कि नेपालको?
नेपालको इन्डियाको दाम लिन्छ, नेपालको दाम भन्दैन उसले, यहीँको दाम, दबाई पनि यहीँको दाम, सबै यहीँको दाम भन्छ।
ए यहीँकै? ए Okay guys, so let's see, अब हेरौँ न तपाईँले अब सीतामा पनि जान्छ भने अब हेर्नु है।
त्यही नहताला न, मसँग जाउँ भन्दै थियो नि।
अब चाहिँ हामीले पिनाडेको छु लस्सी। मैले प्रियङ्कालाई भने त्यो लस्सी डब्बाको लस्सी ल्याउनु भन्दा चाहिँ दही लिएर आएर I will make lassi भनेर। तर मैले सोचेको थिएँ मेरो माइक आएर होइन मेरो पैसा बाँच्छ होला, मेरो आमाले मलाई दाल भात आलु भए पनि मलाई खिलाउनु सक्छ भनेको होइन अरे। अब आमालाई चाहियो अरे के डाल्डा। अब डाल्डा डाल्डा
आलु दाल भात त खुवाइरहेको छु त हौ, यस्तो इन्सल्ट गरेपछि छोरी।
गाइस, फेरि हाम्रो आमालाई नि मैले डाल्डा ल्याइदिन्छु भनेको कि आमाले खुसी भएर के गाना गाएको अरे?
के गर्नु त, के गाना पो गाएँ, के पो गाएँ हौ मैले त।
गाना तपाईँको फेभरेट गाना मुन्नी बदनाम हौ।
ए मुन्नी बदनाम हुई दार्जिलिङ तेरे लिए।
गाइस कस्तो डरलाग्दो मौसम भइरहेको छ यार, मतलब खतरा पानी। त्यो उयो प्लास्टिक लगाऊँ क्या गाडीको सिसामाथि, माथिको टपमा मात्रै लगाइदिउँ।
आएर लगाइदिइहाल्नु नि फोन चार्ज आएर।
हाँ यो माथि मात्रै लाउनु पर्ने क्या त्यो कोही बेला नि त्यो क्या त त्यो के भन्छ त्यसलाई, असिना झऱ्यो भने चाहिँ नि सिधै मेरो त्यो सनरुफमा हुन्छ भनेर क्या। है उसको लागि म त उताबाट तान्छु ल, म पर्खी। अब यतिकै राख्दै गर्दा म तान्छु। अँ यतिकै राख्दै गर। गाडी। अम्बो, look at this weather. Gucci, I love you. तर तेरो पुरा भूतला झर्छ। I'm sorry. I love you Gucci. Bye bye, यति मात्रै, यति मात्रै, बाई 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 बाई। बस यो उसमा मात्रै पो त हौ। ल्या उताबाट चिप्ले, उताबाट तान त, यता बेसी भएछ। है गुची बाई, तान त। बाई बाई, यति मात्रै, तल गर्नु पर्दैन, छोडिदियो यतिकै। यहाँ न कान हेर,
त्यो सिसा नगरेको
सिसामा पर्दैन हौ, यो यहाँ लाग्ने मात्रै गरेको मैले माथिको। त्यो पनि इन केस अब त्यो असिना पऱ्यो भनेर मात्रै नि। भाइ आइज। होइन, कस्तो अँधेरो भइरहेको छ।
किन चुप लगाएको भाइ आइज मात्रै
हुन्छ भाइले एउटा कोकोनट वाटर नकिनिदिएर।
हिँड त, बेसी कोकोनट वाटर खायो भने झाडा आउँछ। हिँड। दही त दही मात्रै म बेहोस हुन्छ त प्रियङ्का, बियो राख्दो राख्दो दहीले दही मात्रै ल्यायो बेहोस होला लास्ट।
ए डाल्डा डाल्डा एक प्याकेट डाल्डा।
डाल्डा लिए भइहाल्यो। सो गाइस, आज सबैजना तपाईँहरू आमाको मुखबाट सुन्नुहोस्।
यहाँ यहाँ
आमाले मलाई भन्छ नि म मैले भनेर। आमा भन्नु त, यहाँ हेर्नु त के भएर आमा?
यो झन् डबल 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 यहाँ यहाँ सामना, यहाँ सामना पहिला
अँ खै छामे त मैले अब थेत्तेरिका आमा, त्यही त के भएको यो?
कसरी निन्द्रा लागेको हौ?
अनि सुत्नुभन्दा त अगाडि टकटकाएर सुत्छु भनेको सुत्दैन।
पनि बस्दै पनि त अनि
अनि बस्दैखेरि पनि म कहिले त उडेको थिएन, भर्खर आएको होइन।
ओ आमा, म त बस्नु पनि सकिनँ है, जान्छु।
जा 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 जा, तपाईँ पनि जानु जानु, यहाँ
जान्छु म त यस्तो बस्नु भन्दा यी खुट्टामा खुट्टामा लागिसक्यो।
जानु, बस्नु जानु, निचै बस्नु जानु जानु भाइ, जानु जानु जानु
पानी हेर न फेरि पानी। म आएको दिनदेखि चाहिँ भगवान् एकदमै प्यारो, म लकी चाइल्ड हो नि त।
बस्नु बच्चा, अहिले पानी भर्नु भएन।
अन्त है न गरमले आमा के गर्दैछ, गरमले मर्नु आँटे, प्याक प्याक भए, डेली त्यस्तै भन्थ्यो।
होइन, त्यस्तै त भइरहेको थियो त।
त्यस्तै
अन्त प्रियङ्का त नआइज भन्थ्यो नि, ठिक्कै मलाई के मन भयो कि होसो जानु पर्यो भनेर चाहिँ मैले चाहिँ भन्थेँ कि आज राति चाहिँ बसेर भोलि बिहान चाहिँ म भागिहाल्छु भनेर सोचेको त मौसम त के मजाको अँ है।
कति दिन त्यस्तै भएको थियो, कति दिन त्यस्तै भएको थियो कि अहिले चाहिँ मजाले राम्रो आउँदैछ।
गाइस, हामी चाहिँ लस्सी पनि खाइसक्यो हो, it was good. तर कस्तो पातलो आएको हौ दही आजकल,
त्यस्तै आउँछ
हो, दही पुरा पातलो।
सबै कुरा आमा अब त नक्कली आउनु थालेछ त, के गर्नु अब?
बरु आफैले दही बनाए नि।
आमा तपाईँ घरमा दही बनाउनु न,
त्यो उयो चाहिन्छ नि त।
रिजन चाहिन्छ है।
अमिलो होला, अमिलो होला।
दही खोइ, दुध खोइ, दुध। आमाले दही खानु हुँदैन नि त।
ए कलरमा म चेन्ज गरिदिन्थेँ
एकछिन। सो ओके गाइस, हामी चाहिँ यहाँनिर डिस्कसन हुँदै थियो नि त हाम्रो चाहिँ कि अगर अब अहिले फिलहालमा नि गाइस यहाँ हेर्नु न, यो रुम कस्तो प्लेन न प्लेन छ नि। हाम्रो प्रियङ्कालाई पनि बेसी सोख छैन क्या डेकोरेट गर्नु। अगर म भएको भए त मजाले डेकोरेट गर्थेँ नि त होइन। आमाले भए के गर्थ्यो अरे भन्नु त? तर तपाईँले के गर्छ यो रुमलाई लु?
यो रुमलाई।
अँ
यो रुमलाई म यो यसलाई कलर हान्थेँ, आफूलाई मनपर्ने कलर, यो एकदम यो एकदम ग्रे कलरहरू, यो वाइट छोडिदिन्थेँ म होइन।
कलर कुन चाहिँ कलर? ए अच्छा, तपाईँले वाल पेन्ट गर्थ्यो
गरिदिन्थेँ, मजाले गर्थेँ।
अन्त?
त्यहाँबाट के गर्थेँ, मजाको त्यो यस्तो सर्ट सर्ट तान्ने हुँदैन टेबल, आफूले के के राख्दा पनि हुन्थ्यो, आफ्नो चिजहरू राख्ने।
अँ अँ
अन्त मजाको यत्रो हाइटको चाहिँ टेबल ल्याउँथेँ, सानो तिनवटा जस्तो भयो भने दुइटा पनि तान्ने हो।
अँ अँ टेबल। अँ अँ अँ
ट्याक्क त्यहाँबाट टक्कसँगले उयो राख्थेँ, मजाको फुल ल्याउँथेँ, ओरिजिनल फुल, त्यो डुब्ले फुल ल्याएर सट्टै फुल राखिदिन्थेँ हो।
अँ कहाँ राख्थ्यो?
जता पनि एक जग्गा जहाँ आफूलाई ठ्याक्कै सुहाउँछ त्यहाँ यो पर्दा, यो कुहिएको पर्दा सब फ्याँकिदिन्थेँ,
अँ अँ अच्छा, गाई चाहिँ कुहिएको पर्दा फ्याँक्थ्यो अरे अन्त?
कुहिएको पर्दा फ्याँक्थेँ।
अँ अँ अँ
छेउ छ नि, यो यहाँ छ नि, यो पर्दा यो छ, यो टोप्रा पनि म उडाइदिन्थेँ म हिसाबले त, यो पनि उडाउँथेँ। यो काँटी छोएछ नि यसलाई, यसले त यहाँ मैले नपुसेकोदेखि यहाँ कस्तो छ, यहाँ हेर, हेर यहाँ मैले ढाँटेको हो भने यहाँ हेर यहाँ कति मैले पुसेको।
लाइट छैन। अँ अन्त?
अनि यो टोप्रा पनि म फ्याँकिदिन्थेँ। अनि मजाको लाउँथेँ बरु हो। त्यहाँदेखि यहाँ नभए यहाँनिर चाहिँ म केही यो ऐनै नलाएर पनि यहाँनिर चाहिँ मजाले एउटा टेबल राखेर नभए त्यहाँ नराखेर यहाँ टेबल राखेर चाहिँ मजाको मजाको लामो मजाको सिनारी फुल टक्क हालिदिन्थेँ।
धेरै हेरेछस् नि, यो छैन, यो छैन, यो छैन।
छैन होइन, पैसा चाहिएन त्यसको लागि।
अन्त अब रुम राम्रो बनाउनु त चाहियो नि त।
अब अहिले हाम्रो घरमा के छ कि मलाई माथिको रुम खै देखाउ त भनेमा चाहिँ नभन्नु नि, माथिको रुम हेर्छु नभन्नु नि भने जस्तो लाग्छ। किनभने कुखुराको खोर,
अरे यहाँ दुनियाँ भएको चिजहरू कुकुर कहाँ बस्छ?
कुखुरा खोर।
कुकुर त यहीँ बस्छ होइन। अन्त यहाँ साइड टेबल खोस्रेर यसले ढिट्टो पार्छ।
अब त यो ठुलो भयो, यो त ठुलो भयो, अब त यो ठुलो भयो।
अच्छा लु ठिकै छ, अब लु लु, अब यसले टेबल खोर्सेर होइन, टेबल खोर्सेर, तर यो वालहरू त खोर्स्नु सक्दैन नि त।
अन्त मजाले अब यो नभए यो नि,
अब कलर गरेपछि एउटा रुम मात्रै कलर गर्दा हुन्छ?
यो पनि यसलाई पनि म अर्कैतिर बनाउँथेँ, यता नभए पनि यता पनि बनाउनु सक्थेँ।
लु गर्नु त, गर्नु त, गर्नु।
अनि यहाँ मजाले सजाउने मलाई चाहिँ अब आफ्नो सेट सजाउने,
यसको आमा, आमा लु तपाईँ गर्नु, के के गर्नु मन छ गर्नु अन्त।
त्यसको लागि त अब पैसा दिनु पऱ्यो नि त, गरिदिन्थेँ म साँच्चै नहोला। मलाई रिस उठ्छ यस्तो कपडे देखेर, साँच्चै होला।
कबाडी देखेर आफूले नै यो भत्किसकेको त्यस्तै वार्डरोब यहाँ राखेर
अब भन्न म अहिले भरे निकालेर म यो ग्लाङ पारामा चाहिँ अर्को ल्याउँछु भनिस् भने फ्याँकिदिएँ।
किन अर्को ल्याउनु? मुढी यत्रो दुई
ए यस्तो यसलाई पनि यो पैसा यो अलिक पैसा रड्डी भयो भने चाहिँ यसलाई निकालिदिन्छु कि। त्यहाँदेखि टक्कै यो यत्रो हाइटको, यत्रो हाइटको टक्कै ल्यायो, टक्कै ल्यायो ल्यायो।
क्याबिनेट टाइपको चेस्ट ड्रयर।
अन्तखेरि यो नहोस् हाफ भए पनि अन्त यहाँनिर
अनि यसलाई हाफ बनाउँदा हुँदैन माथि काटेर?
अब यो त कोहीसक्यो कहाँ हुन्छ हौ नानी, त्यस्तो पनि हुन्छ कि यो रुम बनाउनु सक्यो भने राम्रो हुन्छ, तर यो रुम के हो, कुखुराको खोर।
कहाँ हुन्छ हौ? अरे यहाँ यो मेरो रुम हो, यो मेरो रुम हो। कसले भने मेरो रुम हो भनेर?
त्यो रुम कहाँ छ अन्त?
मेरो रुम कहाँ छ?
त्यो रुम कहाँ
छैन मेरो रुम।
ए यसको रुम बुढाको घरमा हुन्छ हौ, अब बुढाको घरमा मिलाउँछ।
होइन, मेरो रुम खोइ?
यो यहाँ बडी पनि सुत्छ। यो मेरो रुम भनेपछि त म एक्लै नै बस्नुपर्छ त यहाँ त।
बढी सुत्यो भने के भयो त?
किन सुत्नु मेरो रुममा? मलाई एक्लै एक्लै पनि त मलाई प्राइभेसी चाहिन्छ।
बनाइदियो नि त बडीलाई माथि।
होइन।
ए, अगाडि होइन?
होइन, माथि यो देखि माथि बडी कहाँ के त मजाको छ सिँढी माथि उही सबैको।
सबैको आफ्नो आफ्नो रुम।
आफ्नो आफ्नो, मुनि पनि उत्रिनु पर्दैन।
अनि
अहिले चाहिँ नि I just took shower. अनि धेरै दिन भएको थियो मैले हेयर वास पनि नगरेको, सो हेयर वास पनि गरिहालेँ। यसो यही हो, मतलब मेरो चाहिँ यहाँ घरमा यसरी नै टाइम बित्दैछ होइन। यसो घरमा अब आमाहरूसँग बहिनीहरूसँग गफ गर्दै। अनि बाँकी त the weather is so bad. अहिले पनि it's raining, still it's raining. I don't know तपाईँहरूले अलिकति आवाज आएको छ कि आएको छैन, but because fan is also on, त्यही भएर पानीको खासै आवाज आएको छैन होला, but literally it's raining. जबदेखिको म यहाँ आएको नि पानी परेको परेको छ। त्यो पनि अब बिचमा अलिकति घाम लाग्दाखेरि मैले आमालाई लगेर बाहिर गएको थिएँ। रेस्ट त कहीँ जानु पनि मिल्दैन पानीले गर्दाखेरि। सो यस गाइज, अब एकछिनमा हाम्रो अलिकति खानाको तयारीहरू गर्छ। अनि यो भिडियो चाहिँ म यहाँनिर नै एन्ड गर्छु होइन। Thank you so much for watching अन्त thank you for so much of love that you guys are giving us, me and also my entire family होइन। I will see you in the next video.